कति धेरै फर्सी छ हेर्नु न हाम्रो घरमा। दहेज ब्यान्ड आउँदै हुनुहुन्छ। हेल्दी welcome छ दाजुहरू।
हामी आउने भनेर वादा गरेको थियो, आइपुग्यो।
बोलीको पक्का हुनुहुँदो रहेछ तपाईँहरू।
हो त नि।
धन्यवाद। ठुलो मान्छेको हातले गर्नुपर्छ स्वागत। आज हाम्रो घरमा भगवान आए सरी भन्छ हामीलाई। ए चेस।
यत्रो मुढा यत्रो लिएर आएको।
वाह ताली विपेश
हेलो।
यो किन
म भन्नुपर्ने सबै कुरो जीवन दाइलाई
फेरि भेटौँला।
ल बाई बाई दाइहरू, ल बाई बाई दाइ। अब गाह्रो पिरो नमान्नु है, केही कमी कमजोरी भएको भए हामीबाट घटी कमी।
भएन रहेछ भयो, यो सुन्नु मन थियो। अब बाँकी भएको भनेको टाटा मात्रै हो।
हेलो एभ्रिवान, नमस्ते छ्याचेलो मेरो युट्युब परिवार। ल हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल अहिले चाहिँ म गाउँमा भनेर हजुरहरूले थाहा पाउनु भएको छ। फर्सी तँलाई हेरेर मेरो बुढी तर्सी भन्ने त सुनेको थिएँ, फर्सी तँलाई हेरेर मेरो युट्युब परिवार तर्सी होइन। कति धेरै फर्सी छ हेर्नु न हाम्रो घरमा। अनि आज स्पेसल्ली के भन्दा अब हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइहाल्नुहुन्छ, त्यही पनि आज चाहिँ हाम्रो घरमा दहेज ब्यान्ड आउँदै हुनुहुन्छ। जीवन दाईको ग्रुप, मेरो विनय दाईको ग्रुप होइन, मेरो ठुलो अमाजु दिदीको बुढा मेरो विनय दाई चाहिँ नि दहेज ब्यान्ड, पहिलो ब्यान्ड दहेज ब्यान्डकै हो दाई पनि। अनि अहिले चाहिँ नि दाईले छोड्नुभयो, त्यही पनि साथीहरू सबै ब्यान्ड साथीहरू भनौँ। अनि आज चाहिँ नि हाम्रो घरमा आउँदै हुनुहुन्छ दहेज ब्यान्ड दाईहरू। हजुरहरूलाई मेरो आत्मैबाट हेल्दी welcome छ दाजुहरू। अनि अस्ति कार्तिकमा भेटेको थियो दाईहरूसँग, अनि बहिनी हामी आउँछु है भन्नुभएको थियो। साँच्चीकै दाईहरू चाहिँ नि बोलीको पक्का हुनुहुँदो रहेछ। मैले सोचेको थिएँ अब आउँछु त जसले नि भनिहाल्छ नि है, तर आउनुहुन्न होला, आउँछु भनेर मान राख्नु भएको होला भन्ने सोचेको थिएँ। पहिले मेरो दिदीलाई बिहा गरेर लाने बेलामा दाईहरू आउनुभएको थियो अरे कि यहाँ दिदीलाई लिनको लागि दुईचोटि आउनुभएको थियो अरे। अनि त्यसपछि चाहिँ नि यहाँ मामा माइजूलाई नि भेट्ने भनेर अहिले चाहिँ आउन लाउनु भएको छ दाईहरू। तर के गर्ने, मामा माइजू घर हुनुहुन्न, माइजू सिरुबारी जानुभएको छ आफ्नो माइत, मामा पनि पोखरा जानुभयो आज। ठिकै छ, हामी छौँ। दाईहरूलाई हाम्रो हेल्दी welcome छ। अब कति खुसी लाग्छ नि दाईहरू हाम्रो झुपडीमा आउँदाखेरि साथीहरू। रमाई गाउँ कि झुमी नाचु कि उफ्री आज म आकाश छुमु भन्ने जस्तो भन्छ आज त हामीलाई। हामी चाहिँ नि दाईहरूको वेटिङमा छौँ। अब दाईहरू कतिखेर रातै पर्छ होला दाईहरू आउँदाखेरि त। त्यही हो, हामी गरिबको झुपडीमा पनि यसरी दाईहरू आउँदाखेरि कस्तो भगवान् आएसरी भन्छ मलाई त साँच्चीकै। कस्तो के हो के हो म भन्नै सक्दिनँ साथीहरू। त्यही हो, उता मेरो बुढा चाहिँ नि दाउरा साउरा काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ नि यहाँ दाईहरूलाई स्वागत गर्ने कुर्सी रेडी गरिसक्यौँ। अब हेरौँ न, मेरो कामहरू गर्न धेरै बाँकी छ नि साथीहरू, के गर्ने है। अब यस्तो मैले सपनामा पनि नसोचेको मान्छेहरू आउँदै हुनुहुन्छ दाजुहरू दाईहरू। दाजु भन्दा त म कस्तो अरू कास्ट हुँ जस्तो पो लाग्दो रहेछ। साथीहरू अहिले चाहिँ म यहाँ भैँसीको भुटुवा पकाउन लागेको छु, सुकुटी बनाएको छु अनि भुटान भुट्न लागेको छु। मनोज दाई मेरो हेल्पर आजको। मनोज दादालाई कस्तो लागेको छ त नि? क्यामेरा पर्सन होइन मनोज दाई चाहिँ नि, मैले चाहिँ नि बेला बेला लाज लाग्ने बनाइदिन्छु अनि उता जगत गरिहाल्छ। कस्तो लाग्छ मनोज दाई?
कस्तो लाग्ने दाइहरू आउँदा रमाइलो गर्छ नि।
मनोजलाई साथीहरू सुरुमा बाइक सिकाउनु भएको अरे है जीवन दाईले है, बाइक चलाउन सिकाएको।
जीवन दाइले विनय बुझे
मनोज त धेरै
अरू त चिन्छु, विनय जीवन दाइसँग धेरै भयो नभेटेको। कोरियामा चाहिँ भेट्ने भनेको भेटै भएन, भेटै भएन।
के अरे जे भयो नि बचपनमा, बचपन भन्दा नि यङ अवस्थामा तपाईँले धेरै बिताएको छ, धेरै बिताएको छ दाईहरूसँग होइन।
15-16 वर्ष हुँदा दिन रातै नि
मनोज चाहिँ नि धेरै क्यामेरामा आउँदैन, म मात्रै हो कि फ्याब्री फ्याब फ्याब फ्याब। ल विपेश दादा आइसक्नु भयो है
हजुर, खै त दाइ।
भित्र। मेलिना दिदी त बोल्दै
भाइ।
के लिएर आएको कोचेले?
दाइ भाउजूलाई नमस्कार गर्नु।
अन्डा लिएर आयो क्या हो?
किन आइछु कस्तो भयो आज त?
किन हो त्यसो भन्ने?
बाटो नि कस्तो धुलै भइगएको हो।
के हो के त्यो?
सुन्तला
सुन्तला र चाहिँ पिरती लाउने भइहाल्यो त। खान सक्छ? एउटा मैले, एउटा मनोजले, एउटा तगी मामाले। दाइ नमस्ते। नमस्ते है सबैजनालाई, यति टाढाबाट के। ल नमस्ते, welcome.
Hello
W कम बब्लु कम सिंगम। नमस्ते दाईहरू, नमस्ते।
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 रोटेन त। ओ बहिनी
ल दाई नमस्ते।
नमस्ते नमस्ते
नमस्ते।
नमस्कार बहिनी।
नमस्ते। मलाई त शङ्का थियो के स्योर।
ल हामी आइपुग्यो फेरि।
नमस्ते।
हामी आउने भनेर वादा गरेको थियो, आइपुग्यो।
भोलिको पक्का हुनुहुँदो रहेछ तपाईँहरू।
हो त नि।
धन्यवाद।
हो हामी यहाँ प्लानिङ गरिरहेको थियो।
एकदम पक्का। ल बस्नुहोस्। यस्तै छ हाम्रो।
आहा कस्तो राम्रो फर्सी त कति वर्षको लागि पुग्ने हो? त्यो खाने फर्सी सो फर्सी हो।
खाने हो।
तपाईँहरूलाई एक घन्टा कोसेली, अरू केही छैन।
दामी हुन्छ यो त। दामी हुन्छ फर्सी त।
हड्डी र सुकुटी खाँदा
गाडी भएको है।
दामी
भिडियोमा चाहिँ खुब देखिन्थ्यो यो आँगन, आज चाहिँ यहाँ आएर हेर्नु पाएँ।
पहिला कस्तो थियो है रोशन दाई घर?
हो।
ल बस्नुहोस् बस्नुहोस् दाइहरू।
कुर्सीमा बस्यो हुन्थ्यो नि।
ल सो फर्सी 1 2 3 4 5 6 7।
Welcome drink. दाइहरूलाई फर्स्टमा कफी दिनु पऱ्यो। विपेश दादा र म छौँ यहाँ, कफी दिइहाल्छु दाइहरूलाई, पहिला बिचरा भोक लाग्यो होला। साथीहरू दाइहरूलाई आउँदा आउँदा स्वागत गर्न मन थियो, तर हाम्रो घर ठुलो मान्छे कोही हुनु भएन, मामा माइजू कोही हुनुहुन्न, आथे आउँदै हुनुहुन्छ, त्यही भएर ठुलो मान्छेको हातले गर्नुपर्छ स्वागत। त्यही भएर आथेको वेटिङमा आथे आउनुभयो। ल अब दाइहरूलाई सम्मान।
आफै नै थोकै छ क्या फेरि।
ल पहिला सुरु विनय दाई।
आउनुहोस् दादा, आउनु आउनु न, घरको जेठो ज्वाइँ हाम्रो दाइ त।
ल बिन्दा आउनु। विनय दाई हो यहाँ पहिला सुरु। कहाँ तपाईँ हो नि यार। तपाईँ हो नि घरको जेठो ज्वाइँ। ल ल ल ल ल
ल ल आथे, ल धेरै वर्षपछि आउनु भएको छ
बिचमा आगो सागो फुकिसकेर है
झन् लाइट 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 मिलाइदिनु।
हाम्रो दाइ नि ससुराली।
धेरै पछि आएको मेरो नाति भाग्यमानी भएर निरोगी भएर है।
अबदेखि छिटो छिटो आइराख्ने भन्नु न।
आउँदै गर, बाटो नजिक छ, बाटो बनिसक्यो।
फुल लिनुहोस् हजुर, जानुहोस्।
ल मैले त अरूलाई
यति
आधीबाट बिच रहेछ
फुल्दिनँ
के अरे
होइन।
यति राम्रो ससुराली पाउँदाखेरि नआउने त, यति राम्रो ससुराली पाउँदाखेरि नआउने होइन,
आउँदैन।
फुल पनि एक घन्टा है।
खाइराख्नु पर्यो नि।
सधैँ आउँछु भन्ला फेरि।
राम्रो छ हिँडेर है बाबु।
आज हाम्रो घर भगवान् आए सरी भन्छ हामीलाई।
हामीले वादा गर्यो होइन बहिनी,
यता आउनु। ए ल ल
वादा पुरा गर्यो है दाइ, छिटै पुरा
पुरा गर्यो।
अनि तपाईँ कुनामा जानु, मलाई आगोले पोल्नु।
गर्नुभयो।
ए ल हस् ल ल हुन्छ ल धन्यवाद
है राम्रो राम्रो निरोगी भएर सबभन्दा
दाइ
धन्यवाद ल
निरोगी होइन
यस्तो राम्रो ससुराली पाउँदा नआउने है।
धन्यवाद।
भाग्यमानी भएर
ओके।
ल रोशन दाइ,
ए ल बहिनी,
भाग्यमानी भएर है बाबु, राम्रो राम्रो
हवस् ल
झ्याम्पे दाइ
भएर ल लाउनु।
दाइ अब के अरे मेरो ज्वाइँलाई त मैले लगाइदिनु पर्यो, किनभने म
ल ल धन्यवाद।
ए बिचरा
ठुलो हो नि त। मेरो ज्वाइँ साहबलाई ल दाइ,
मैले लगाइदिएँ नि भयो नि नातिलाई।
ए लौ लगाइदिन्छु।
लाएर निकालेर फेरि लाग्यो भने
भाग्यमानी भएर है। अनि अब लभलाई त रातो दिन पर्यो ल।
मेलोलाई लगाइदिनु।
मलाई त भन्दैन।
लाउन कस्तो तिमी पनि माइत आएकी छौ।
हो लाउनु पर्यो पर्यो पर्यो।
हस् आफ्टर धेरै वर्ष यस्तो दिन पनि आउँछ भनेर सोचेको थिएँ घरि।
यही हो होइन, सकियो है दाइ।
कोरियामा भेट्ने भनेको दाइलाई यो चेजमा गाउँदैछ, अब जाम भने अब कता उस गर्ने होइन, त्यहाँको उसो गरेछ अनि त्यो
जे राम्रो देखेको है सबैलाई।
कुरो गरमा गरम चाउचाउ लिएर जाँदैछौँ मेल्ना र म।
सिङहरू बालेछ त्यो उसमा कि
यो अलिक कोटोरी सानो भयो जस्तो लाग्यो कि मलाई त भाइ।
हो।
तातो चौचौको सुप खाने
बिन्दानी खाने हो।
सुकुटी त अलिक कोइटो कोइटो सानो
हामीले अहिले बिबिक्यूको लागि यहाँ मासु तयार गर्दै दाइहरूले लिएर आउनुभएछ, ससेसहरू पनि लिएर आउनुभएछ। मेरो आथी आउनुभयो है, आथे नि घर एक्लै, हामीलाई पनि आथेको आवश्यक यहाँ ठुलो मान्छेको।
घरै उज्यालो बनाइदियो है। तर गरेकै हाल्दै हुन्छ।
यो हो भट्टा साँधेको हो, यो हो भुटान। लौ त उसो पुछेको टिस्युले
मैले त खाँदिएँ।
खानुहोस्। हामीलाई यहाँ मासु पोली पोली दिनुभएछ दाइहरूले है। आथेर म खाँदैछु। यता पोर्क पकाएको खानु, मेरो सागले पो ढाकिदियो कि मासुले त। यहाँ चाहिँ नि हामी पोर्क बनाउँदैछौँ आमा छोरी भएर।
ल हाम्रो आथे आइदिनु भयो, धन्यवाद छ। रात पर्यो है नाथे, अब जान लाउनु भयो। Bye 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 bye.
Bye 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 bye, म गएँ है।
हाम्रो आथेले दुध नि लिएर आइदिनु भएको छ। बाई बाई आथे, राम्रोसँग जानु है।
म बिरामी मान्छे, म छिटो जान पर्यो।
जानु जानु, ओके। ल बाई बाई।
डरै हुन धेरै हिँडिराखेको हुन्छ तिनीहरू है।
ल दाइहरू यहाँ मासु पोल्दै गर्छ है चेस। ल ल
काले तँलाई नि
भाइहरूले
सेलिब्रेसन है चेस।
बस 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 काले
हजुर ल
भाइहरूले सबले के धेरै
खाइदिएकै हो।
खान्ते पिन्ते हुँदैछ
ल चेयर्स।
दाइ भाइहरूको सबै जम्का भेटमा।
एकदम एकदम धेरै धेरै वर्षपछि, 20 वर्षपछि, 23 वर्षपछि, 23।
अन्त 23 रे बाबा।
हामी धेरै खुसी, एकदम खुसी छु। यत्रो मुढा यत्रो लिएर आएको पुगिहाल्यो नि।
मैले यहाँ लुकाएर राखेको थिएँ नि।
अरू ठाउँमा गयो
मलाई चाहिँ अझै ठुल्ठुलो ल्याउने त दाईहरू खुसी हुँदो रहेछ।
60 लाख है भन्छ यहाँ त। आमामा
जीवन दाइले त दिनुहुन्छ है भनेर।
ल ल दिए।
दाइ
My God! रमाइलो भएको त।
अरूले चाहिँ दिन्न, जीवन दाइले छैन।
कुछ भी है, बिचरा जीवन दाईलाई टार्गेट गरिदिन्छ।
अरू साथ त म लुडो खेलेको, जीवन दाइले चाहिँ भन्दैन पर्छ
खै त तपाईँहरूको लुडै चलेको छैन त आज त।
भोलि चल्छ,
रोशन दाई र म त लुडो खेल्ने रातभरि, तिमीहरू जे गरे नि गर भन्थ्यो मनोजले त।
भोलि घाम ताप्दै आएन, टक्क लाएर घाम ताप्दै दुईजना।
सधैँ नआउने कि अलिकति।
मैले भाइ भेट्नु भनेको भोलि ल अब होइन।
फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखिरहने मन फेर्न
पाए हुन्थ्यो। वाह, आँखाभरि आउँछ झस्केर ती सपनाहरू टुटी जान्थ्यो। ओ उठ्नु पर्यो।
टुटेको सपना देख्ने आँखालाई चिनाउन पाए हुन्थ्यो, टुटेको सपना देख्ने आँखालाई चिनाउन पाए हुन्थ्यो।
दुखिरहने मन फेर्न पाए हुन्थ्यो। हो।
कति गाह्रो है।
वाउ, thank you दाइ, thank you. वाउ, आमामामा, आज त हामी त स्वर्गै पुग्यो।
झन् माइकमा भन्दा यतिको कति राम्रो सुनिने है।
ए भगवान्,
लाइभ बहिनी, लाइभ।
झन् कस्तो स्मुथ टाइपको सुनिने है सर, यत्तिकै माइकमा।
ओ आमा कति राम्रो आमामामा।
तपाईँले भने जस्तो गरेको हो कि के भनेको मैले उहाँको बोलेको कुरा गरेको
माइकमा भन्दा नि लाइभमा पो भनेको कि मैले, उनीहरूले खालि लाइभमा भनेर।
ए भाइको नेचुरल हो त्यस्तै।
होइन?
त्यो एकदम गर्मी भएको बेलामा चिसो हावाले कस्तो छुन्छ नि, त्यस्तै भयो हामीलाई त।
दाइको फेभरेट उहु पनि देखाएर भिडियो
पसिनै पसिना भएको बेलामा के, ओ हो के, पसिनै पसिना भएको बेलामा सिरिरी हावा चलेको ठाउँमा जाँदाखेरि है।
भन्दै त
बहिनी आज स्टिङ चुट्यो कि एउटा थोते भयो कि आज?
एउटा
ए
भयो तपाईँको।
यहाँ थोते भयो।
स्वरै राम्रो थियो, गिटार सिटार त उसै गरेको छैन हामीले।
हामी त गिटार जानेन।
हाम्रो माया सुनौँ न बरु थोरै भाइ, हाम्रो माया बजाउनु न बरु थोरै।
वाउ, ये भगवान, यति राम्रो
नचाहेको रे ऊ दाइले के छ दाइको नाम?
ल ओके, नचाहेको।
नचाहेको दाइ,
नचाहेको हामी त सानोबाट सुनेको।
यो दाइले भनेको एकदम मन मारेको कसले खाएको र भन्दैछ उही दाइ हो।
बिचरा फेरि लाइक त म त यता पो खिचेछु त।
जुनी जुनी नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी
बुझेनौ तिमीले मेरो व्यथा, चाहेको होइन तिमीलाई।
के सबै लामो काम जस्तो भइगयो, सबले गीत बजायो त। के हो डरै गयो सबै।
Keep quiet. Kiranee तिमीलाई फुलसरी सजाएको थिएँ।
दिल
किरानी
तर यो म्याच खाँदा है, म्याच खाँदा है हाम्रो है।
सारा संसारभरिमा मैले
विद्या मलाई रिस उठ्यो। अब विद्या मस्त बजा
केवल तिमीलाई नै रोजेको थिएँ।
आमा
गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। होइन तिमीलाई।
पछि नयाँ गाएको थियो हाम्रो दाइले है। ठुलो मौसममा है।
कस्तो
विदेशको क्यामेरा गएको छ नि,
धन पुछेको धन नराम्रो आउनु है।
ए पहिल्यै ताली हेर्न हामी त।
ताली धेरै धेरै धन्यवाद वान्स अगेन फेरि जीवन दाईलाई।
यो हो नि त, यो हो नि त होइन
भयो।
यो हो नि त।
अब भने त टिकट काटेर सबै लाइन सक्यो, यति नै हो।
वाह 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 वाह। ल ल धन्यवाद, यति नै हाम्रो लागि लाख करोड अरब।
धन्यवाद दाई, एउटा भन्दा दुईटा सुनाइदिनु भयो है।
Welcome so much.
सबैजनालाई प्यारो प्यारो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ।
अब विद्या गिटार बजाउनु त
हजुरहरूलाई पनि धन्यवाद छ।
दाइ।
आज हामी कहाँ छौँ?
एकछिन न, फर्सी हाउस
आज हामी कहाँ छौँ?
गाउँलेमा छौँ,
कुबिन्डा हाउस।
यस,
कुबिन्डा हाउस।
काउले
आर्थरमा छौँ।
आज
आज हामी विनय दाईको ससुरालीमा।
यस, विनय दाईको ससुराली मनोज भाइ र शर्मिला बहिनीको घरमा
बहिनीको।
बहिनीको गाउँमा छौँ।
छौँ। अनि thank you so much for this ब्युटिफुल हस्पिटालिटी अनि यति राम्रो वातावरण बनाइदिनु भयो।
Welcome so much हजुरहरूलाई, हाम्रो यहाँ आइदिनु भयो
छ है, स्वागत, यति माया छ, सपोर्ट छ, साथ छ, राम्रो होमस्टे छ भाइ बहिनीहरू आइदिनु पर्छ है, सबैजना आइदिनु पर्छ। आर्थर ठेगाना दिनु पर्यो भने आर्थर गाउँ है, हाम्रो पञ्चासे नै भन्छ नि होइन, काउले आर्थर है। So yes, thank you so much Sharmila बहिनी।
Thank you so much Sharmila भाउजू।
Cheers.
अनि शर्मिला बहिनीको युट्युब च्यानललाई नि भन्नु पर्यो।
यस अफ कोर्स, अब यो त युट्युब च्यानलबाटै जाने होला। शर्मिला बहिनीको युट्युब च्यानललाई पनि लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला।
ल धन्यवाद। ल जीवन दाईको यो भनाइले को कोले सब्सक्राइब गर्नुहुन्छ कमेन्ट गर्नु होला। जीवन दाईको फ्यानले पछि त। ल धन्यवाद है हजुरहरू सबैजनालाई आइदिनु भयो सम्झेर।
फेरि ए बुढाहरू रसी आएर
अस्ति
ठिक छ, भयो नि, सकेको गरेछु है मैले
भयो भयो, 100%
अझै दाइ के चाहिन्छ भने भन्नु।
भयो।
गीत गाउने
अब हाम्रो रमाइलो
अब विनय दाईको हो,
बिना गीत गिटार बजाउने।
अहिले चाहिँ नि हामी धेरै समय बस्यौँ, रातिको 12 बजिसक्यो, 12:30 भयो। अब मेलना चाहिँ खाना हाल्दैछ, म चाहिँ यहाँ पोर्क पकाएर यहाँ पोर्क हाल्दैछु। मासु पोलेर खाँदा खाँदा मासु पनि अझै कति धेरै रह्यो।
माइके लाएर सुन्न पर्ने खालको स्वर नबोला
किन?
खाना
उनीहरू पहिले जस्तो थियो त्यस्तै
ल मिठो नभए नि खानु होला दाइहरू। अब हाम्रो यस्तै छ, केही पाउँदैन, यस्तै छ गाउँमा, मासु मात्रै पाउँछ भने। अलिक भेजीहरू भन कि दाइहरूलाई।
आज गुरुङ खाना घर भयो।
पक्का गुरुङ खाना घर है। दिनुहोस्, ल्याउनुहोस् त, ल्याउनुहोस् त। के भयो मेरो क्यामेरा?
सपना साकार भएन।
राति 12:30 बजे, राति नै होइन, चाहिँ मर्निङमा भात खाँदै हुनुहुन्छ सबैजनाले। मर्निङ भयो, मर्निङ।
मलाई
जीवन दाइको पनि सब पूर्ण स्वागत हुनु पऱ्यो है।
हाम्रो दाइले नि खाना खुवाउनु भएको छ फर्स्ट टाइम।
मैले त सधैँ
ससुराली जाने हो
घिउरा भात खाने हो भनेर
खाने हो के अरे, अब भोलि हामीलाई
कालिसको मासु र झोल भोलि खाने होइन?
तपाईँ खुवाउनुहुन्छ क्या दाइ?
भोलि गाली
भोलि होइन, रमाइलो गरेर है।
बाबुले खानु।
हामी यहाँ भात वेटिङमा है बुढो।
त्यसको झोलसँग भात खाने कि दाल नबनाउने भोलि है।
ए मासु नि, मासु छ है यहाँ, कता गयो मासुको भाँडो?
तपाईँले खानुभएको छैन भनेर एकदम टेस्टी।
मासुको भाँडो अनि घिउ तताइदिनु न, म तताइदिन्छु घिउ।
घिउ हालिमाली अलिक
भोलि ट्राई गर्ने।
यता हाल्दै शर्मिला, मलाई नि हाल्दैन घिउ थोरै
ल गुड मर्निङ साथीहरू, हिजो यतिकै खाइयो पियो अनि भ्लगिङ गर्नु बिर्सेर सुत्यो। अहिले चाहिँ बिहानै मैले खाजा तयार गरिसकेँ। यहाँ आलुदम, यहाँ पुरी, यता अन्डा पकाएको छु, कफी बनाउँछु, दाइहरूलाई दिन्छु। दाइहरू खाजा खाँदै हुनुहुन्छ। यता दाइहरू सुकुटी काट्दै फर्सीमा हालेर पकाएर खाने हो रोशन दाइ?
फर्सीमा।
हाम्रो विनय दाइले खालि मिस्टर ब्ल्याक मिस्टर ब्ल्याक भन्ने त दाइ पो रहेछ। हजुर विनय दाइ आउनुभएछ नि, भित्र सुतिराख्नु भयो। दाइले निन्द्रा धेरै लागेर के। दाइले यहाँ कफी बनाएर दिनुभयो सबैलाई। दाइ खाजा खानु न पहिला, तपाईँहरू खानु दाइ, हामी त खाएको के अरे अघि नै कफी एउटै होला नि। ल अहिले चाहिँ म दाइहरूलाई गरमा गरम दुध लिएर हिँड्दैछु।
ल हजुरबाट स्टार्ट गर्नु पर्यो जीवन दाइ। ल एउटा हातले भयो नि गाह्रो पिरो नमान्नु होला। दाइ लाउनुहोस् दुध। हिजो आथेले लिएर आइदिनु भयो रहेछ के, हजुरहरूले खाओस् भनेर बिचरा धोएर मात्रै न त दाइ।
ल thank you बहिनी।
ल
चिया दुध हो?
दुध चिया खाए नि बनाइदिन्छ। लाउनु दाइ दुध लाउनुहोस् दाइ, दुध खानु न गाउँको। होइन भयो बेला। ए हाम्रो विनय दाइलाई त हाम्रै नजर लाग्यो क्या। विपेश ससुराली जाने हो, भाले आफै काट्ने हो, जहिले आए पनि दुःख मैले पाउने हो।
सबैले यो ज्वाइँ त काममा रहेछ, घर ससुराली गएर कुखुरै भ्याइदियो भन्दाखेरि कमेन्ट।
तिमीले त कुखुरा लिएर गए पो भ्याएको हुन्छ त नि। यहाँ त यो त सबैभन्दा ठुलो धर्म हो, सबैलाई खुलाउने पेटभरि। उता पिरालु लभरले पिरालु खाँदैछ, बुढालाई
पिरालु दिएर मेरो पेटै ढुस्स बनाइदियो बिहान भाउजूले।
अझै पोखरा लिएर जान्छु भने चाहिँ चिसो पिरालु। ल भालेको मासु खाने हो, सबैलाई खुलाउने हो।
यहाँ मन तातो
तर हेर्नु न है, यसो भएको हेर्नु त भयो।
गर्दै हामी सबै मिलेर दाइहरूलाई ढेँडो खानु भनेर आज दाइहरूले। यो चाहिँ गिरिराजको ग्रेभी हो, अनि यो चाहिँ नि लोकलको सुप।
यता यहाँ च्वाट्ट घिउ,
उता उता मेलाले घिउ तताउँदैछ, ल्याइदिन्छु
तताम भाउजू।
हजुर
च्वाइँ घिउ हालेर झ्वाइँ खाएर क्वाइँ पोखरातिर टाढ हो नि त भाउजू।
खाएर होइन।
आज यो चम्चा नि लान पऱ्यो घिउमा है। सानो डाडु छैन,
चम्चा नल्याइ केले हालिदिन्छु त।
अनि डाडु छैन सानो,
के अरे हेर्नुपर्छ कि त्यतै अलमारीतिर छ नि, किन नहुने डाडु थरी थरीको।
सानो डाडु म धेरै खान्छु सानो घिउ हालेर।
बस
हामीले खान्छ नखाने।
कसले थोरै खान्छु भन्ने थियो नि ढेँडो।
मलाई थोरै
यो खानुहोस् न।
कस्तो हात यो? कहाँ यहाँ राखेको त नि?
केही हुन्न।
हो त कभी कभी होइन। यो खोलिदिनु भाउजू।
यतिको लिटर
मासु रहेछ
डबल रहेछ कि डबल?
भैँसीको यो खाने हो कि होइन?
घिउ किन्न
दाइ घिउ हालौँ।
मलाई त भात हो नि त।
ए भात ल्याइदिन्छु नि त दाइ नभए।
पाँचवटा भयो है।
बस्ने।
ओके बहिनी, यो ढेँडो नै ठिक छ अहिले।
ल यो दाइले त
अहिले धेरै लिन्छु।
पेट दुख्ला फेरि दाइ।
हो अब
होइन म भात ल्याइदिन्छु।
खान्छ खान्छ खान्छ, बरु भात थोरै हामीलाई अहिले भयो, यो सक्यो भने।
भयो।
कहिले कहिले खाइदिन्न, बलियो हुन्छ अझै।
दाइलाई कता हालिदिउँ है? अलिकति यस्तो गर्नु त चटचटै भइजान्छ।
स्टिङहरू अझै फुट्छ कि है।
यो भाउजूले फेरि यता मलाई डिस्को हानिदिनु यार।
झोल म ल्याइदिन्छु है, यसमा त थोरै दिइहाल्नु।
अब एकचोटि हाल्नु
होइन,
दाइ, तपाईँलाई हालौँ।
खान त आउँदैन, त्यो पनि खाइन्छ।
म ढुङ्गा बनाइरहेको छु। दाइले त तैँले डुङ्गै बनाउनु भयो।
डुङ्गा
ल खाए है।
ल हुन्छ,
कहाँ यहाँ आउनु, कहाँ एक्लै गएको?
यहाँ आइकन कस्तो त पठाउनु
घाम आयो घाम।
ल ल तपाईँको डुङ्गामा हालिदिनु बरु।
ऊ त्यो कोठाभित्रै खाए नि हुन्छ।
बिन्दाको स्वर सुनेको बोल्दा यार।
बिचरा।
जीवन दाइ नपति नखानु।
आऊ म नुनिलो भात त खानु कि अलिकति।
9 बजे त माइतीहरूलाई दिन्थ्यो।
ल दाइहरू मिठो नभए नि खानु है।
ल बहिनी एकदम मिठो छ। हामी त
ए यस्तो मिठो
हो त्यही भन्छ कि भनेर भने जस्तै भयो। मिठो छ भनेर भन्छ कि अरे क्या दाइ। दाइले हिजो 3 चोटि र 4 चोटि भनेर त सबैको आँखा लाग्यो। हाम्रो दाइको आँखा साखा जाओस् है।
मोटा छ बिने।
सब पेट सफा भएर अब मोटायो।
अब राम्रो भइसक्यो।
खराब चिज भागेको होइन।
ल हाम्रो काउलेको डाँडामा आएर पनि दाइहरूले आँगन भरिपूर्ण भयो। यता माइजू र मामा नि आउनुभएछ।
आएर एकछिनमा सुनसान हुन्छ।
सपना पुरा भयो होइन?
अँ कति हजारको टिकट काटेर नि हेर्न नपाउने दाईको सो आज यसरी हाम्रै घरमा यसरी हामीले यसरी स्वागत सत्कार गर्न पाउने।
भात ल्याइ त।
हामी कति भाग्यमानी। भात यहीँ छ हजुर। What is this भने जस्तो भयो। This is ए दाल भनेको त म त भित्र गएको त बिर्सेर आएको भाइ।
स्पिडमा गर्छु क्या म।
त्यसको लागि धन्यवाद।
एकचोटि पनि आइयो, एकदम रमाइलो भयो शर्मिला है। फेरि फेरि आउनेछु।
धेरै धेरै धन्यवाद।
एकदम रमाइलो भयो।
जान्दैन तर मेरो मन नै धेरै धन्यवाद है।
है, सबै कुरा
सबै कुरा है धन्यवाद म भन्नुपर्ने सबै कुरालाई जीवन दाइलाई धन्यवाद।
ल दाइहरू राम्रोसँग जानु, हिजो सँगै आयो, आज चाहिँ हामी
नमस्ते, एकदम धेरै धेरै धन्यवाद। एकदम खुसी भयो, खुसी लाग्यो हामीलाई, त रमाइलो भयो।
घेरो खुलायो है।
धन्यवाद मेरो दाजुहरूलाई।
ल एउटा गीत गाऊ, एउटा गीत गाऊ, एउटा गीत गाऊ।
ल ल
बाई बाई गीत गाऊ, बाई बाई।
जीवन दाइले
ल बाई बाई गीत।
ए मैले भन्छु,
नाच्नु नि पर्छ।
मैले भन्छु, नौडाँडा अर्को छ, नौडाँडा भन्दा भालु पहर अर्को छ।
धेरै धेरै मिठो मिठो खायौँ। अर्कोचोटि आउँदा पनि यसरी नै
सधैँ welcome छ हजुरहरूलाई।
हिजो हामीले एकदम मिठो मिठो खायौँ, फेरि आउने बेला फेरि त्यस्तै मिठो खाम्ला। अहिलेको लागि चाहिँ फेरि भेटौँला हामी उता बाटोतिर जाउँला। अनि फेरि
ओइ कता हो? बाई बाई दाई, बाई बाई। आउँदै गर्नु होला है बेला बेलामा, माया नमार्नु होला। अझै नानी नै आएको भए कति राम्रो हुन्छ दाई, ल धन्यवाद दाई, सँगै आउनु भएकोमा।
धन्यवाद। धन्यवाद सँगै आएको धन्यवाद। तपाईँले भात धोएकोमा धन्यवाद।
हुन्छ दाई, ल ल धन्यवाद हजुरहरूलाई नि। मुरी मुरी लाखौँ करोडौँ। ल ल हुन्छ दाई, बाई बाई। बाई बाई रोशन दाई।
बेला भो बेला जाने बेला भो जाने बेला भो बाटो त यता ए हजुर कता, ए हजुर कता,
भो भगवान।
ल बाई बाई है।
ल एकदम रमाइलो भयो दाई। ल बाई बाई दाई। अब गाह्रो पिरो नमान्नु है, केही कमी कमजोरी भएको भए हामीबाट घटी कमी।
मिठो भएन रहेछ। भयो, यो सुन्नु मन थियो।
दाइ
हाम्रो मिठो भयो भन्दा रुइदिन्छ अहिले रहेछ। ल टाटा, thank you.
ल बाई बाई, बाई बाई है, बाई बाई दाईहरू आउँदै गर्नु होला। बाई बाई, बाई बाई मेला।
35 आनेको कुरो।
बाई बाई, बाई बाई विवेश।
हामीले बाटोमा त
सुन्दैन कि हाम्रो चाहिँ। Bye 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 bye.
जीवन दाइ। किन त बस।
आउँदा त रमाइलो हुने, जाँदा त नरमाइलो हुने।
हेर्नुहोस् कस्तो
अब
बाँकी भएको भनेको टाटा मात्रै हो।
टाटा माथि बाई बाई।
पहिला नि त्यस्तो गर्थ्यो।
गयो। जे हो नि नरमाइलो लाग्दो रहेछ।
रोचेको यो।
म त रोको। मेरो दाईहरू जानुभयो।
नरोन त।
मेरो कावले पनि टुक्रुक्क बसेरहेछ बिचरा, घाम टुक्न लाग्यो साथीहरू। सबजना जानुभयो, हेर्नु न घर कति सुन्ने भएको छ। हामी निन्द्रा पनि पुगेको छैन, राति 2 बजेसम्म बसेको। बिहान पनि अब उठ्यो, यताउता गर्दा दाईहरू जानुभयो अहिले। आमा मैले एक्सपेक्टै गरेको थिइनँ दाईहरू हाम्रो घरमा आउनुभएको। ल मेरो दाईहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। चार चाँद लगाएर जानुभयो नि त मेरो दाईहरूले त। ल फेरि पनि दहेज ब्यान्ड सबै टिमलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल्ली जीवन दाई हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मेरो लागि गरिदिनु भएको त्यो काम अब मेरो युट्युब परिवारलाई पनि म मेरो काम भएपछि सक्सेस भएपछि भनौँला, अनि जीवन दाईले मेरो लागि ठुलो काम गरिदिनु भएको छ, त्यसको लागि जीवन दाईलाई धेरै धेरै धन्यवाद। अनि भन्दै मेरो युट्युब परिवारहरूलाई नि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। आजलाई यति नै, बाई बाई साथीहरू।